हेलो हेलो हेलो, एकैछिन कृपया पर्खिदिनु है।
थिए र त्यही सन्दर्भमा हामी मुसिकोट नगरपालिका पनि निर्माण गरेका थियौँ। मुसिकोट नगरपालिका साबिकका 7वटा गाउँ विकास समिति र नेटा गाविसको 1, 2, 3, 4 गरी यति मिलेर हामीले मुसिकोट नगरपालिका स्थापना गरेका थियौँ। मुसिकोट राज्यका रूपमा विगतमा ऐतिहासिक रूपमा मुसिकोट राज्य रहेको थियो। अहिले मुसिकोट राज्य अन्तर्गतका थुप्रै भागहरू हामीले मुसिकोट नगरपालिकामा समेटेर मुसिकोट नगरपालिका निर्माण गरेका छौँ भने अझै केही भाग हाम्रो बागलुङ जिल्लाको बडीघाट गाउँपालिकामा समाविष्ट भएको छ। मुसिकोट नगरपालिका निर्माणसँगै हामीले स्थानीय सरकारका रूपमा रहेर 3 वर्षको निर्वाचन पछिको अवधि समेत गुजारिसकेका छौँ। यो बिचमा हामीले नगरपालिकाको पूर्वाधार निर्माण र आर्थिक समृद्धिको कामलाई अगाडि बढाइरहेका छौँ। यो हामी सबैका लागि खुसीको क्षण हो कि हामीले स्थानीय रूपमा स्थानीय सरकार निर्माण गरेर जनतालाई घर दैलोबाटै सेवा दिने गरी हामी अगाडि बढेका छौँ। यहाँलाई स्मरण छ कि विगतमा हामीले साना साना कामका लागि पनि जिल्ला विकास समिति धाउनु पर्ने, जिल्लाका विभिन्न विकास निर्माणका अफिसहरू अथवा अड्डाहरू धाउनु पर्ने अवस्थालाई अन्त्य भएको छ र आज हामीले हाम्रो यो मुसिकोट नगरपालिका भित्रका सानतिना विकास निर्माणका कामदेखि ठुल्ठुला विकास निर्माणका काममा समेत हामी स्थानीय सरकारका रूपमा रहेर हामीले यहाँहरूको साथमा साथ लिएर अगाडि बढ्दैछौँ र विकास र समृद्धिको एउटा अभियानलाई अगाडि बढाइरहेका छौँ। यो चौथो स्थापना दिवसले हामीलाई अझै जनतामा समर्पित भएर जनताको सेवामा लाग्न र मुसिकोट नगरपालिकाको समृद्धि र विकासका लागि अगाडि बढ्न प्रेरित गर्नेछ। यो सन्दर्भमा आज चौथो नगरपालिका स्थापना दिवसको आयोजना भएको छ। हामी छोटो रूपमा नगरपालिकाको यो प्राङ्गणबाट र्याली सहित हामी बजार परिक्रमा गर्नेछौँ र हाम्रो स्वास्थ्य चौकी भवन वामी टक्सार हेल्थ पोस्ट, जहाँ अहिले 15 शैय्याको अस्पताल बन्ने निर्माण स्थल हो, त्यसमा हाम्रो नगरपालिकाको यो चौथो नगर दिवसको चाहिँ समारोह सम्पन्न हुनेछ। म त्यसका लागि यहाँ सबैलाई आग्रह गर्दै फेरि पनि म शुभकामना दिन चाहन्छु, यहाँलाई बधाई दिन चाहन्छु। चौथो नगरपालिका दिवस हामी भव्य ढङ्गले मनाउनेछौँ, हामी उत्साह साथ मनाउनेछौँ भन्ने प्रतिबद्धता सहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, नमस्कार।